राजनीतिक रूपमा अल्पमतमा परिसकेपछि पनि संसदको सामना गर्ने अड्डी लिएका प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार संविधानको धारा 100 को 2 अनुसार विश्वासको मतको प्रस्ताव पेश गरे। प्रधानमन्त्रीमा नियुक्त भएको 18 महिनाको अवधिमा पाँचौं पटक विश्वासको मत प्रस्तुत गर्दा दाहालको प्रस्ताव 2/3 भन्दा बढी मतले अस्वीकृत भयो। बैठकमा उपस्थित 258 जना सांसदमध्ये दाहालको प्रस्तावको पक्षमा माओवादी, रासोपा र एकीकृत समाजवादीका 63 सांसदले मतदान गरे। 194 सांसद विपक्षमा उभिए। एकजना सांसद भने तटस्थ बसे। 275 सदस्यीय प्रतिनिधि सभामा दुई तिहाईका लागि 184 मतको आवश्यक पर्छ। 2079 पुस 26 गते पहिलोपटक विश्वासको मत लिँदा दाहालले दुई तिहाई अर्थात् 268 सांसदको विश्वासको मत पाएका थिए। त्यसपछि दाहालमाथिको विश्वास खुम्चिँदै गयो। उनले 2079 चैत 6 गते दोस्रो पटक विश्वासको मत लिँदा 172 सांसदको मात्र समर्थन पाए। त्यसपछि 2080 फागुन 30 गते तेस्रो पटक विश्वासको मत लिएका दाहालको पक्षमा जम्मा 157 मत पर्यो। 2080 जेठ 7 गते चौथो पटक विश्वासको मत लिँदा पनि उनले 157 सांसदको समर्थन पाए। तर यसपटक भने दाहालले आफूमाथिको विश्वास कायम राख्न सकेनन्।
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 तथा प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 63 मत परेको र उक्त सङ्ख्या नेपालको संविधानको धारा 100 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
दाहाल नेतृत्वको सरकारको विश्वासको मतको विगत हेर्दा विश्वास खुम्चिँदै गएको देखिन्छ। कुनै बेला त्यही संसदको झन्डै 100% मत पाएका दाहाल अहिले संसदबाटै सत्तामुक्त भएका छन्। जसरी सुरुवाती चरणमा दाहाललाई सांसदहरूले विश्वास गरेका थिए, त्यसरी गतिविधि अघि नबढेपछि उनीमाथि सोही आधारमा अविश्वास पनि बढ्दै गयो। यसमा दाहालका गतिविधि सत्ता टिकाउन खेल्ने भूमिका नै निर्णायक देखिएका छन्। कहिले काङ्ग्रेससँगको सहकार्य तोडेर एमालेसँग मिल्ने, एमालेसँग सहमति तोडेर काङ्ग्रेससँग काँध फेर्ने दाहालको प्रवृत्तिले उनीमाथि अविश्वास बढ्दै गयो। एमालेसँग दुई पटक र काङ्ग्रेससँग एकपटक गरी दाहालले यो अवधिसम्म तीन पटक समीकरण फेरबदल गरे। सत्ता जोगाउने नाममा दाहालले पटक पटक धोका दिएपछि धोका खानेहरू एक ठाउँ उभिँदा दाहाल पदमुक्त भए।
क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मिन पनि सक्छ। तपाईहरूले जगाउने आक्रोश र अस्थिरताको आगो राष्ट्रका लागि महँगो पर्न सक्दछ। संविधानको समावेशिताको रचना गर्व सामान्य छैन। हजारौं हजार नेपालीको त्याग बलिदान छ यसमा। हिजो सेनामा 40% भन्दा बढी महिला थिए, हामी सबैले त्यसलाई हेक्का राखेकै छौँ। तपाईहरूले कमजोर मानेको र दबाएको थारूले देखाएको शौर्य र बलिदान पनि हामी नबिर्सौँ। तपाईहरूले शताब्दीौँदेखि हेपेको मधेसी आन्दोलनको बलमा काठमाडौँलाई कसरी झुकाइएको थियो त्यो पनि हामी सम्झिराखौँ।
दाहाललाई काङ्ग्रेस, एमाले, राप्रपा, जसपा, जसपा नेपाल, जनमत, नाउपा र स्वतन्त्र सांसदहरूले विश्वासको मत दिएनन् भने राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी पार्टी अन्तिम समयसम्म दाहालको पक्षमा उभिए। स्पेस फोरको टेलिभिजनका लागि नरेन्द्र महताराको रिपोर्ट।